चिक्ने मुजी मेरो पछि लागेछ भने रन्डीको छोरो रुक्न मा चिकनलाई। केटाहरूले आवाज सुन्यो कि सुनेन? क्यामेरामा क्याद भयो कि भन रन्डीको बान। मासला मुजी। अघि पनि माथि एउटा आवाज सुने जस्तो त लागेको थियो कि, त्यही भएर म अघि पछाडि फर्केको कि। मैले त्यही भएर भनेको कि केटा म आफ्नै बाइकको आवाज सुने नि तर्सिन्छु भनेर के होइन। मुजी डेन्जर डर लाउँदिरह त्यो पायलको आवाज हुन्न, त्यो चुरा बजाए जस्तो रन्डीको छोरा चुरा बजाइदिएर आयो क्या छिनछिन गरेर। यहाँनिर फेरि केटा चियान पनि छ के, मान्छे डराउने ठाउँ, यहाँ मान्छे डराउने ठाउँ हो कि यहाँनिर। अनि त्यही भएर हो के मुजी डर लाउनु दिन्छ क्या रन्डीको छोरो। मुजी म त मुख छाडिदिन्छु क्या डेन्जर मुजी यस्तो बेलामा त होइन। कसम पछाडि पछाडि आएको कि रन्डीको बान हेर्दै हेर्दै हिँड्नुपर्छ कि मुजी। चिकन यहीँ हो कि यता हेरे त कता हो कि मान्छे डराउने ठाउँ यार। यस्तो कुरामा तिमीहरूलाई बिलिभ लाग्छ कि लाग्दैन, तर मुजी यो गाउँघरतिरको मान्छेहरूलाई चाहिँ बिलिभ लाग्छ कि, किनभने सहरमा बसेको मान्छेहरूलाई त यताउति फ्याँकिरहेको जस्तो लाग्छ होला होइन। तर मुजी यो ओइ रन्डीको भने गाउँमा हुर्केको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ। करेन्ट लाग्छ नि त हो, त्यस्तो जिरिङ्गै बनाइरहेको मलाई होइन सिकन जस्तो। तर मुजी डराउँदिनँ म, मुजी त डराएर भाग्दिनँ कि होइन, त्यहीँ उभिन्छु म त। त्यही भएर त्यहाँ रोकेर मुजी हरन हानेको के। केटा हो ल हेर यहाँ भ्यू है, टक्क बादल गएर यहाँबाट एकै ठाउँमा जम्मा हुन लाग्यो, त्यहाँ गएर सबै यताको नि उडेर यतै गयो यतै गयो। हेर ल नुवाकोटबाट बादलको बर्सात रे क्या। यता छ हाम्रो नुवाकोटको मन्दिर चाहिँ यहाँ माथि हो होइन। यहाँबाट चाहिँ भ्यू हेर्न सक्छ। यो बादल नभएको भए चाहिँ अलि यता चाहिँ बाक्लो लाएर चाहिँ क्या ऊहरू त्यस्तै लागेको भए यता सही देखिन्थ्यो यता नि, तर यता चाहिँ सही देखिन्छ केटा हो। ल हेर यहाँ सर्टै सर्ट ल केटा हो, हेर्न सक्छ केटा हो। यहाँनिर अब यही भ्यू देखाउनलाई हो क्या मैले यहाँ गाडी रोकेको, नत्र म सिधै जान्थेँ होला होइन। त्यहाँ अलिअलि त्यो स्याङ्जानिर अलि खोलेर चाहिँ त्यो भयो स्याङ्जा बजार। त्यही केटा भिडियो घरिघरि अफ भइदिन्छ क्या, त्यही भएर होइन। त्यही हो केटा, अब म चाहिँ यहाँ सरर चलिदिन्छु। यहाँ पानी परिरहेको कि सिमसिम सिमसिम पुरै मोबाइलको स्क्रिनभरि पर्छ र बिग्रिन्छ भनेर चाहिँ मैले भिडियो नबनाएको। अनि ओह्रालो सबै म न्युट्रलमा नै जान्छु, हल्का हल्का ब्रेक लायो भने, लाएन भने गियरमै जानु पर्ला होइन। त्यही हो, यहाँनिर चाहिँ यो चौर चाहिँ बबाल, यहाँबाट भ्यू दामी देखिन्छ कि केटा हो, तर सनसेटको, सनराइज सनसेटको ल हेर भ्यू त अनि। तर ठाउँ चाहिँ बबाल छ है केटा हो यहाँको, तर यहाँ खासै एक्सप्लोर नभएर हो क्या यहाँको ठाउँको होइन, हिडन भएर हो क्या यहाँ यो प्लेस चाहिँ अलि हिडनै भएर हो क्या, कोही एक्सप्लोर गर्ने कोही छैन, कोही खासै उ छैन, त्यो कसैलाई खासै थाहा पनि छैन यहाँ नुवाकोट स्याङ्जामा नुवाकोट पनि छ भन्ने बाहिर बाहिर थाहा छैन कि, यो स्याङ्जा जिल्लाकोलाई थाहा होला, तर यहाँ स्याङ्जाभन्दा बाहिर यताउति नुवाकोट छ भनेर थाहा छैन कि, पोखरा नि थाहा छैन कि, पोखराको केटाहरूलाई पनि थाहा छैन कि। यहाँ डेन्जर हिडन हो कि यहाँ कसैलाई थाहा छैन होइन। तर बाटो चाहिँ वाइल्ड अफरोड छ होइन, डट बाइक लिएर आउने हो भने यताबाट, तर मटिखानतिर यताबाट आउने हो भने चाहिँ बाटो राम्रै छ, मटिखानसँग राम्रै छ बाटो अहिले। अनि मटिखानबाट यता पनि त्यस्तो वाइल्ड अफरोड त अफरोडै हो, तर वाइल्ड छैन कि केटा। तर यहाँबाट दामी भ्यू देखिन्छ होइन। स्याङ्जा नुवाकोट भनेर सर्च गर्नु होला काला भैरव भनेर, यहाँ यो डाँडामा त्यहाँ आउँछ अलिअलि भिडियोहरू, खासै छैन, त्यही अलिअलि भिडियोहरू छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन, त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। तर ठाउँ राम्रो छ, भ्यू टावर एकदम अर्को ठाउँमा भएको ठाउँ हो मन्दिर पनि। अनि यहाँनिर चाहिँ आउन यो डट बाइकहरू लिएर आउन चाहिँ सही हुन्छ कि केटा हो। अनि भ्यू पनि मिठो देखिन्छ क्या केटा हो। ल यहाँनिर चाहिँ बादल सबै गरेर ढाकिदियो होला त, तर अहिले मिठो देखियो कि यस्तो फास्टमा बादलहरू रन गरिरहेको थियो होइन, त्यही भएर झ्यापझुप निकालेर फोटो खिचिदिइहालेको, ढाकिहाल्छ बादल एकै ठाउँ गएर ढाकिहाल्छ भनेर मैले झ्यापझुप फोन निकालेर खिचेको के, त्यही भएर नै हो। अहिले त ढाकिसक्यो सबै होइन। त्यही हो केटा, अब यतातिर हट्दैछ है। ए ल त्यही हो, अब म यताबाटै जाने हो। अनि अहिले स्याङ्जा जानुपर्ने पनि छ फेरि यार, काम थियो छन त सानोतिनो त्यो सामान लिन जान।
जान्छु जान्न थाहा छैन, यहीँ भिडियोमा थाहा हुन्छ केटा हो, भिडियो हेर्दै गर्नु होला है। त्यही हो, यति भन्दै बिदा हुन्छु म अहिलेलाई, अहिले पछि भेटौँला है त केटा हो। यस्तो केटा हो यार, यहाँनिर आएको, यहाँ जुका लाए जस्तो भएर उस गरेको, जुकाले त खाएर नि भागिसकेछ कि केटा हो। यहाँनिर हेर त, जुत्ता खोलेर हेरेको रहन्छ जुका त खाएर नि चल्दिसकेछ। म त भर्खरै चसक्क भयो जस्तो लाग्यो कि केटा हो होइन। अनि त्यही भएर यसो खोलेर हेरेको त म चाहिँ जुकाले खाएर नि हिँडिसकेछ क्या, म चाहिँ ढाडिएर। अनि त्यही भएर नत्र मारिदिन्छु सालालाई भनेको के अरे, थिची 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 मारौँ भनेको केटा भागिसकेछ यार, खाएर मजाले खाएर भागेछ। हट। ए यहाँनिर यही अहिलेकै बाटो हो होइन, यहाँनिर बाट अब अलिक गाह्रो भएको थियो केटा, ब्रेक नहुँदाखेरि अगाडिको होइन, अगाडिको ब्रेक छैन, पछाडिको मात्र हानेर आउँदाखेरि चाहिँ अलि चिप्लिन्छ क्या, पछाडिको टायर यता हुन्छ नाच्छ, स्किड हुन्छ। अनि त्यही भएर हल्का गाह्रो त हुन्छ, तर गाह्रो भए पनि होइन के अरे त्यही के अरे गाह्रोलाई नै बिट गर्छु क्या मैले चाहिँ, भनौँ न गाह्रो भने हार्डलाई बिट गर्छु क्या मैले, बुझ्यो नि, ब्रेक गर्छु क्या, मतलब के भन्छ भन्छ अब आफै बुझ न। अब त्यो कसैले गाह्रो छ भन्यो भने मैले त्यसलाई तोडिदिन्छु कि मैले गरेर देखाएर अरे क्या। त्यही हो केटा, म चलिदिइहाल्छु यार। तर क्या मौसम चाहिँ साफ सुथरा देखिएछ होइन, पानी परेको भएर। त्यहाँ चाहिँ गालामा गएर नि जुकाले टोक्यो क्या भन्नुपर्ने यार, होइन होला नि त होइन। त्यो केटा हो, पानी परिरहेको छ यतातिर, म अहिले चलिदिइहाल्छु है। यहाँ ढिलो गऱ्यो भने झन् रात पर्छ, यतै जङ्गलको बाटो छ यो पनि, अनि त्यही भएर है चल्दियो केटा हो। सो केटा म चाहिँ यहाँ नुवाकोटतिर आइसकेँ होइन, नुवाकोट मुनि ठ्याक्क। अनि यस्तो हेर्न सक्छ तिमीहरू होइन, यस्तो हुस्सु लाएर यस्तो भइरहेछ यी यतातिर चाहिँ पानी परेपछि यस्तो हुस्सु लागिहाल्छ कि, किनकि हाइटमा छ, अनि त्यही भएर अँधेरो भइहाल्छ कि यतातिर चाहिँ। अनि त्यही हो। अनि यहाँनिर चाहिँ मैले चाहिँ इन्जिन ब्रेक हान्दै हिँडिरहेको छु होइन, गियर ब्रेक हान्दै हिँडिरहेको छु कि केटा। ब्रेक यताको छैन, अनि पछाडिको मात्रै हो, अनि त्यही भएर यहाँ गियरमा हिँडिरहेको छु कि म। यता हल्का हल्का पानी त परिरहेको छ केटा हो, तर यत्तिको पानीले केही नि हुन्न केटा भनेर अनि एक्लो जस्तो फिल भयो कि, एक्लै हिँडे जस्तो होइन, मजै लागेन कि मलाई। यहाँ अब क्यामेरा भयो भने त बोल्दै बोल्दै हिँड्न त क्या मजा लाग्छ नि त मलाई, अनि त्यही भएर चाहिँ क्यामेरा खोलेको मैले चाहिँ होइन। अनि यस्तो अँधेरो अँधेरो टाइपको भयो कि यो मोबाइलमा उज्यालो आए पनि यहाँ अँधेरो अँधेरो भयो कि हुस्सु लागेर, अनि यस्तो अँधेरो अनि जङ्गल छ। अनि म चाहिँ फोनमा बरु क्यामेरा अन गर्छु, म चाहिँ बोल्दै हिँड्छु भनेर चाहिँ क्यामेरा जोडेको मैले। हल्का हल्का सानोतिनो पानी परेको के अरे, त्यो सानोतिनो पानीले केही हुन्न भनेर यहाँ भिडियो चालु गरिदिएको होइन। त्यही हो, यो भिडियोमा बोलिराख्यो भने एक्लो फिल हुन्न नि त, त्यही भएर चाहिँ भिडियो अन गरेर हिँडेको म चाहिँ होइन। ओहो हैट, दाउराहरू टक्क काटेर राखेको रहेछन् होइन यहाँनिरबाट। तर यो पुरै फाड्न पर्ने भयो यार बाटो वरिपरि त यार, अँधेरै बनाउँछ, डर लाग्दो छ क्या बाटोहरू। यो बाटो नि मुजी आफ्नै बाइक करायो नि डर लाग्छ मलाई त कसम यहाँनिर यस्तो जङ्गलहरूमा आउँदा त यार। हेर त यो हुस्सु लाएर सबै। तर माथि त्यो ठ्याक्क रुबी भ्यालीको जस्तो के, यहाँ नि डढेलो लाग्यो भने रुबी भ्यालीको जस्तै हुने जस्तो रुखहरू छ क्या यहाँ, सर्र मिलेको है, लाइन बाई लाइन जस्तो यहाँ माथिनिर। त्यही केटा यहाँनिर फेरि बालुवा बालुवा टाइपको छ क्या यहाँनिर। आट मुजी दुख्छ यार, गियरमा झार्ने हो कि केटा, ब्रेक छैन। अनि यसरी गियरमा राखेर रन्डीको भान माछिक्ने माछिक्ने मुजी मेरो पछि लागेछ भने रन्डीको छोरो रुक्न हो।
मा चिकनलाई जिउँदै गाडिदिन्छु मुजी। चिकन केटाहरूले आवाज सुन्यो कि सुनेन? क्यामेरामा क्याद भयो कि भन रन्डीको बान। मासला मुजी अघि पनि माथि एउटा आवाज सुने जस्तो त लागेको थियो कि, त्यही भएर म अघि पछाडि फर्केको कि। मैले त्यही भएर भनेको कि केटा म आफ्नै बाइकको आवाज सुने नि तर्सिन्छु भनेर के होइन। मुजी डेन्जर डर लाउँदिरह यार। त्यो पायलको आवाज हुन्न, त्यो चुरा बजाए जस्तो रन्डीको छोरा चुरा बजाइदिएर आयो क्या छिनछिन गरेर। यहाँनिर फेरि केटा चियान पनि छ के, मान्छे डराउने ठाउँ, यहाँ मान्छे डराउने ठाउँ हो कि यहाँनिर। अनि त्यही भएर के मुजी डर लाउनु दिन्छ क्या रन्डीको छोरा। मुजी म त मुख छाडिदिन्छु क्या डेन्जर मुजी यस्तो बेलामा त होइन। कसम पछाडि पछाडि आएको कि रन्डीको बान हेर्दै हेर्दै हिँड्नुपर्छ कि मुजी। चिकन यहीँ हो कि यता हेरे त कता हो कि मान्छे डराउने ठाउँ यार। यस्तो अँधेरो अँधेरो भयो कि केटा हुस्सु लाएर होइन। रन्डी त्यो जिरिङ्गै बनाएको कि मलाई त्यो साउन्ड सुन्दा त मुजी यार। करेन्ट लाउन्न, करेन्ट हुन्छ नि त केटा हो, करेन्ट लाग्छ नि त हो, त्यस्तो जिरिङ्गै बनाइरहेको क्या मलाई होइन चिकन जस्तो। तर मुजी डराउँदिनँ म, मुजी त डराएर भाग्दिनँ कि होइन, त्यहीँ उभिन्छु म त। त्यही भएर त्यहाँ रोकेर मुजी हरन हानेको के, गफ हाने जस्तो लाउँछु होला मुजी होइन। तर मैले सुने हो कसम, दुई पटक सुने के। सुरुपटक सुन्दा चाहिँ मेरै बाइकको आवाज होला यताउति भन्ने लाग्यो होइन, माथिपट्टि भनेको थिएँ नि त भिडियोमा। अनि अलिकति तल आउँछु त मुजी फेरि बच्चा यार म्याच चिकन। अनि त्यही भएर मुजी मुख छाडिदिएको मुजी, जिरिङ्गै बनाएको क्या मलाई त केटा हो यार। खतरनाक छ यार बाटो यार यताको यार मुजी। तर यार यस्तो कुरामा तिमीहरूलाई बिलिभ लाग्छ कि लाग्दैन, तर मुजी यो गाउँघरतिरको मान्छेहरूलाई चाहिँ बिलिभ लाग्छ कि, किनभने सहरमा बसेको मान्छेहरूलाई त यताउति फ्याँकु यसले फ्याँकिराख जस्तो लाग्छ होला होइन। तर मुजी यो ओइ रन्डीको गाउँमा हुर्केको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ। अब पुरानो मान्छेहरूलाई होइन अझै पनि यस्तो हुन्छ भन्ने चाहिँ भोगेको मान्छेलाई थाहा हुन्छ। मुजी म धेरै पटक भोगेको छु, भोग्न त धेरै पटक भोगेको छु नि त मैले, किनकि म यतै हो नि त, यतै हुर्केको बढेको यहीँ हो म होइन। त्यही भएर अब यतातिर त गाउँ आयो केटा ढुक्क, यहाँनिर त यहाँनिरबाट त मुजी ढुक्क हो म। हैट धन्न मुजी कता बाटो रोक्न आउने हो भन्नुपर्ने के मुजी होइन, डर हुन्छ नि त एउटा, त्यही हो क्या। तर यो फोनमा क्याप्चर भएर छ भने तिमीहरूले नि सुन्छ त्यो साउन्ड होइन केटा हो, क्याप्चर भएर भने त अब मैले के जानु होइन। तर त्यस्तो त होइन, मैले सुन्ने तरिकाले सुन्ने थियो कि म त्यस्तो मजाले त सुन्ने होइन, त्यो थ्रिङ त्यो हुन्छ नि त डर लाउनु दिने बेला। अब त्यो थाहा छैन है म चाहिँ क्यामेरामा त्यो रेकर्ड भयो कि भएन। तर म चाहिँ मैले दुई पटक सुनेँ क्या। सुरुपटक सुन्दा त मैले नै बिलिभ गराएँ होइन केटा होइन, भिडियोमै भनिरहेको थिएँ, भिडियो गर्दै आइरहेको थिएँ। त्यही भएर नै के केटा हो मैले यो क्यामेरा खोलेको कारणै त्यही हो कि म एक्लो फिल हुन्न नि त। अहिले म यो क्यामेरा पनि नखोले भए म चाहिँ डेन्जरै तर्सिन्थ्यो होला त्यहाँ। यो क्यामेरा भएर नि हल्का हिम्मत आएको क्या मलाई केटा हो। र क्यामेरा भयो भने कस्तो एक्लो फिल जस्तो चाहिँ हुँदैन क्या, त्यही भएर क्यामेरा अन गरेको। जे होस् क्यामेरा अन गरेको मलाई नै फाइदा भयो जस्तो भनौँ न, मैलाई फाइदा भयो क्या। त्यही हो, म चाहिँ यस्तो एरियामा खतरनाक छ क्या म चाहिँ। तर आज खासै रात त परेको छैन केटा हो होइन, तर त्यो हुस्सुले गर्दा अलि अँधेरो भएको के, त्यो हुस्सुले गर्दा फेरि अँधेरो भयो, हुस्सु लागेर। अनि यहाँनिर फेरि अलिकति जङ्गल छ मुजी होइन, तर यहाँनिरको जङ्गलमा त अलि डर त लाग्दैन मलाई यहाँनिर त।
पाइन्टै खुम्चियो क्या पुरै। यो बाटोको हालत पनि हेर्न सक्छौ केटा हो तिमीहरू, यो यसलाई बाटो भन्न मिल्छ? आफै भन न केटा हो, यो क्यामेरामा कतिको देखियो ह, यसलाई बाटो भन्न मिल्छ कि मिल्दैन ल तिमीहरू आफै भन न। पहिरो गयो जस्तो हो क्या म चाहिँ, यस्तो पहिरो गयो जस्तो हो क्या म चाहिँ पुरै। डट बाइक त आउँछ होला इजिली चलाउनु जाने त, तर यो बिगनर त्यो सुरु सुरुमा आउनेहरू त लोड्न पनि सक्छ, त्यो डट बाइकमा कुदेर आयो भने त ढुक्क लोड्छ होइन, रफू हान्यो भने त लोड्छ मान्छे होइन। यहाँनिर डटै बाइक भयो भने ए मादरकुल्ले आइया। हो यहाँदेखि चाहिँ त्यस्तो साह्रो वाइल्ड छैन केटा है, यति मात्र एरिया छ। यी हो त्यहाँबाट त अब त्यति साह्रो अफरोड नै छैन। अनि अलि तल गयो भने चाहिँ त्यहाँबाट चाहिँ त्यहाँसँग चाहिँ अहिले पिच भएको छ बाटो, अनि त्यहाँबाट त सर्र हो केटा हो होइन। ओ रन्डीको भन्ला भन्नै मुन्टेको फेरि हो नि, डेन्जर चिप्लो भयो क्या बाटो केटा हो। त्यही हो माकडो हेर त अँधेरै छ क्या, तर यो क्यामेरामा कतिको देखियो होइन, क्यामेरामा त उज्यालै देखिन्छ केटा हो, तिमीहरूलाई थाहा होला, तिमीहरूलाई नै थाहा होला, तर यहाँ चाहिँ अलि अँधेरै भयो क्या। म मुजी म र एकजना साथी पछाडि राखेर लिएर गएको म सिक्लेस होइन, सिक्लेस जाँदाखेरि मुजी त्यो रातिको 9-10 बजे 8-9 भएको थियो होला, त्यो जङ्गलको बाटो मुजी दुईजना मात्रै हिँडेको के, हेडलाइटै छैन नि त त्यति बेला नि, हेडलाइटै थिएन क्या, मैले हेडलाइटै बनाएको छैन कि, अलिकति मात्रै हेडलाइट थियो कि यत्रोको मधुरो। अहिले पनि, अहिले त छँदै छैन भनौँ होइन, त्यति बेला अलिकति मधुरो थियो। अनि त्यस्तो हेडलाइटमा हामी सिक्लेसदेखि आएको के, राति राति फर्किदिएको के। अब त्यतै बसौँ स्ट्यान्ड भन्ने त्यस्तो उस पैसा पनि थिएन कि खासै। अनि हामी त यस्तो हावातालमा हिँडेको केटा, खोल्टीमा सिर्फ तेल हाल्ने पैसा दियो 500 रुपियाँ मुजी, 500 रुपियाँको तेल हालेर म सिक्लेस गएर घुमेर आएको के। मन भए जहाँ पनि पुगिन्छ, म चाहिँ पैसाले खासै रोकिन्न होइन, सिर्फ तेल हाल्ने पैसा भए चाहिँ जहाँ पनि पुगिदिने मान्छे हो कि म केटा, बुझ्यो नि। 500 रुपियाँ लिएर सिक्लेस पुगेर म चाहिँ 500 रुपियाँको तेल हालेँ, त्यहाँ खाजा खाने चाहिँ केटाहरूले खुवायो होइन, खाजा चाहिँ 500 रुपियाँको तेल हालेर म सिक्लेस पुगेर आइदिएको कि, म चाहिँ पैसा नभएर नबसेको, नत्र राति राति फर्किदिएको कि पैसा नभएर, कुरो बुझ्यो नि। त्यस्तो हो कि म त फेरि घुम्न भनेपछि, घुम्न ट्राभल भनेपछि यस्तो क्रेजी हो क्या म चाहिँ, बुझ्यो नि। बाइकमा सिर्फ तेल मात्र भए पुग्छ मलाई, त्यस्तो थिएँ म होइन। अहिले त त्यस्तो बेजोक पाराले त हिँड्दिनँ म केटा हो है, तर त्यो कतै गएर त्यस्तो रातारात फर्किने तरिकाले त हिँड्दिनँ, किनकि हेडलाइट नै छैन म चाहिँ कहिले के कहिले कस्तो। अलि अस्ति त्यही हेडलाइट नहुनाले म एक्सीमा पऱ्यो हो होइन, बाटो बनाउँदो रहेछ अनि गिटीको थुप्रो रहेछ, गिटीको थुप्रोमा गएर झ्याम्म परेर लोड्या हो क्या, त्यस्तरी लोडेको थिएँ म होइन। त्यो गिटीको थुप्रोमा ठोकिएर के हेडलाइटै देखिँदै देखिएन, हाइवे थियो कि हाइवेमा हो फेरि 50-60को स्पिडमा थिएँ, झ्याप्प केही देखिनँ कि, लोडिसकेपछि उठेर हेर्दा बल्ल बालुवाको गिटी देखेको कि मैले त्यो अँधेरोमा। त्यही भएर म राति हिँड्दिनँ कि खासै, त्यही भएर त्यस्तो त्यो पैसा छैन भने खासै टाढा म जाँदैन जान्न कि, त्यही भएर आजभोलि। त्यही हो केटा, म यहाँ घर आइसकेँ है बोल्दा बोल्दै, चाहिँ डर लाउन दियो बाटोमा म चाहिँ चिकन जस्तो म चाहिँ पिचासले मलाई, त्यही भएर चाहिँ यहीँ क्यामेरामा बोल्दा बोल्दा म यहाँ आइसकेँ, तर मलाई थाहै छैन कि कति बेला म कहाँदेखि कहाँ आइसकेँ भनेर होइन। ए बोलीमै व्यस्त छु। ए मा कस्तो मेरो त गालामा जुका पसेर चाहिँ के हो चिलाउँछ यार। त्यही केटा म आइसकेँ है घरनिर। ल यहाँ बाइक राख्छु चलिदिन्छु केटा हो। खै कस्तो के खाएको त्यस्तरी बाँदरहरू।
यो बाँदर हो। यो मान्छेले।
बाँदरहरू आमा साउन लाग्छ यिनीहरूलाई नि यार।
बाँदर हुन्छ। ए
कसको कसको नामको मेहन्दी हो त्यो? कसको? ए राम्बे नसक्नु छ यार आजकलकोलाई यार, नसक्नु छ यार।
ए लभ या ओ होइन, यो ए भनेको अस्मिता हो, यास भनेको मैले उठाइदिएँ लगाएको नि त त्यो।
हो होला अर्कै, अनि त्यसैबाट जोड दिस् तैँले।
यहाँनिर छ कि? ल ल ल ल ल हेर्नु यहाँ। सो राम्रो देख्नु भयो? होइन, त्यस्तो नराम्रो नसोच्नुहुन्छ ममा।
थाहा छ होइन हामीलाई, थाहा छ, हामीले बुझिराखौँ, यहाँ सबैले बुझ्छन्।
थाहा छ। कहाँ जानु यो? पोखरा हुन?
नुवाकोट।
मलाई थाहा हुन्छ कि यत्तिकै थाहा हुन्छ।
किन मामा घर?
अहिले मैले गएर सोध्ने बेला भटभटेको यस्तो आवाज सुन्छु।
त्यो त थाहा थियो मलाई नि।
हो ल केटा हो, राखौँ है अहिलेलाई। फाइनली आइपुग्यो केटा, मोबाइल पुरै रुजेछ यता अगाडितिर, पुछपाछ गर्नु पऱ्यो, राख्थेँ अहिलेलाई है। सो केटा हो, म चाहिँ अहिले उता नुवाकोटबाट नि आइसकेँ है, आएर नि अनि यता स्याङ्जातिर चल्दैको। यहाँ थोरै सामान लिन जानु छ, अनि त्यहाँ प्रोजेक्टर पनि सोध्नुपर्ने छ कि पाउँछ कि पाउन्न भाडामा होइन, भाडामा प्रोजेक्टर पाउँछ कि पाउन्न, अनि प्रोजेक्टर पनि लिएर आउनुपर्ने छ पायो भने त्यही हो। त्यही भएर यहाँ फेरि स्याङ्जा चल्दैको होइन। अनि त्यो ब्रेक सुल चाहिँ उता नौडाँडामा चाहिँ पाउँछ होला सायद, जहाँसम्म लाग्छ मलाई है। त्यहाँ नौडाँडासँग पुगेर आउँछौँ हामी चाहिँ होइन, नत्र डिस्प्लेटै जाने सम्भावना बढी देखेँ मैले ब्रेक सुको कारणले। डेन्जर घोटियो कि केटा हो, डेन्जर ओभरै भयो कि घोटिएर, अनि त्यही भएर चाहिँ उता गएर भयो नि हालेरै आउन पऱ्यो केटा हो होइन। त्यही भएर चाहिँ चल्दैको हामी अहिले यता स्याङ्जातिर गएर स्याङ्जाको काम सकेर नौडाँडा गएर अनि फेरि यही बाटो फर्किन्छौँ। यो भिडियो नि डेन्जर लामो भयो जस्तो छ कि, उहाँदेखि म चाहिँ गाली हान्दै आएँ होइन, मुखमा जे भएको त्यही म चाहिँ गाली हान्दै आएँ होइन।
अब पार्ट 1 पार्ट 2 भन्दै हाल्ने।
पार्ट 1 र पार्ट 2 बनाउनु पर्ला जस्तो छ यार। डेन्जर चाहिँ मुभी जस्तो भयो होला यार, म गुरुङको जस्तो के 2-3 घन्टाको हालिदिन्छ है त्यसले, त्यस्तै के त्यस्तै होला जस्तो छ केटा हो कि 2-3 घन्टाको मेरो भिडियो कसैले हेर्दैनन् म गुरुङको जस्तो होइन। अब त्यही भएर पार्ट 1 र पार्ट 2 बनाउनु पर्ला जस्तो छ केटा हो, त्यस्तै छ के, त्यही गर्न पर्ला केटा हो। अब मिलाएर अब कसरी हुन्छ भिडियो म त्यसरी हाल्छु होइन, हाल्नलाई हाल्छु, भिडियो बनाउन चाहिँ छोड्दिनँ माटोक्ने, तिमीहरूको सपोर्ट नभयो नि मान्छेलाई। त्यो आजभोलि त के हो यार, भ्यू चाहिँ आएन नि मेरोमा यार, डेन्जर डाउन गर्छ कि च्यानलले यार।
कसको बोक्सी लगाएको छ भन्ने।
कसको बोक्सी लगाएको छ, मुजी कसले बोक्सी लगाएको मासाला, यो फोनमा मुत्दिन पर्छ क्या, बोक्सी जाएको भाग्छ अरे नि त मुत्यो भने। थाहा कि नै
हो, गाडीको ब्रेक नहानिकन हिँड्यो।
तिमीलाई? मैले त्यो त अगाडिको ब्रेक त नहान यार, झन्नै जान्छ यार। यसै त त्यो ब्रेक लागिरहेको कि अझै नि हामी हिँड्दा नि ब्रेक घोटिरहेको कि, त्यस्तो भइरहेको छ केटा हो है। त्यस्तै छ, भ्युज पनि आएन केटा हो, तर आउला बिस्तारै बिस्तारै होइन। तर म हार खान्न, होपलेस हुन्न म अझै होइन, त्यस गर्न गर्छु। जस यत्तिकै हालिदिनु त अनि भिडियो बनाउने एडिट हान्ने हालिदिने होइन, खासै त्यस्तो हार्डवर्क पनि गर्नु पर्दैन होइन, त्यति साह्रो उस पनि छैन। सो म हालिरहेको छु केटा हो, तिमीहरू हेर्दै गर होइन, जति मन लाग्छ त्यति हेर, हेर्न मन लाग्दैन स्किप गर, त्यही हो अरे के, त्यही हो। सपोर्ट चाहिँ गर्नु पऱ्यो अलिअलि भयो नि केटा हो,
हेर्न चाहिँ नछोडो, स्किप गर, हेर्न चाहिँ नछोडो।
अलिअलि भयो नि, लगभग 2-3 मिनट 4-5 मिनट भयो नि, हेर्न चाहिँ नछोडो, त्यही हो। त्यही हो केटा हो। ल अहिले पछि भेटौँला भयो भने, भएन भने त्यस्तै हो। ल मुजी केटा हो, हामी चाहिँ यहाँ नागडाँडा हो कि नौडाँडा अरे, नौडाँडा आइयो यी ब्रेक प्याड फेर्नलाई। यहाँ छ बाइक सुलभ चाहिँ त्यता छन् है। यहाँ ब्रेक प्याड फेर्नलाई स्याङ्जाभरि म यताउता सामान ओहोरदोहोर फिर्ता फिर्ता गरेँ, तर यहाँनिर चाहिँ आएँ। अब यहाँनिर चाहिँ मिल्छ मिल्दैन मलाई, यहाँ नि भरोसा लागेको छैन मलाई, किनकि यहाँ उहाँ दुई ठाउँमा गएर मैले फिर्ता गर्नु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ उस भएन होइन। यहाँनिर चाहिँ बन्छ भन्ने आशा छ, किनकि यहाँनिर चाहिँ बन्छ होला भनेर नै म आएको होइन। उहाँदेखि यहाँनिर चाहिँ हुनपर्छ भनेर चाहिँ मलाई थाहा, किनकि यहाँ धेरै बाइकहरू यहाँ बनाइरहेको हुन्छ नि त, अनि त्यही भएर यहाँनिर चाहिँ हुन्छ होला छ होला भनेर चाहिँ म यहाँ डाइरेक्ट आएको। अब हेरौँ के हुन्छ है, यहाँ हुन्छ कि हुन्न। डिस्क डेन्जर तातेको होला कि केटा हो, डेन्जर घोटिएर ल ए केही नदेखिँदो रहेछ यहाँ ल, यो डिस्क घोटिएर हेर केटा, अहिले त तातेर रहेछ किनकि चिसो पानी परिरह नि त, अहिले त पानी परिरह नि त केटा हो, पानी परिरह कि यहाँ सानो तिनो तिनो त्यो पानीले भिजेर पनि तातेर रहन्छ होइन। म त डेन्जर तातिरहेको थिएँ कि अहिले म नुवाकोटबाट फर्किँदा नि। ओ मा कुटुरु ल यहाँ हेर न केटा हो, त्यो बिचमा झुम्म जङ्गलमा त्यो बादल के अरे त्यो कुहिरोले ढुस्स ढाकिएको के। ए दाइ यार, म यार उहाँ स्याङ्जा बोरी यार मिल्दै नमिलेर त्यो डिस्क प्याडहरू सामान ल्याउने फिर्ता हार्ने गरेर बेचा दिन पुरै गएर हेर्नु न घोटिया है।
यार यसको मिल्दैन, यसको छुट्टै आउँछ।
अँ छुट्टै आउँछ
सुन्नुभयो? यो मिल्दैन।
छैन यहाँ। ए दाइ यार कहाँ पोखरै पुग्नु पर्यो होइन। तर दाइ होइन, मैले कसम पोखरामा अहिलेसम्म जिन्दगीमा मैले डिस्प्याडको लागि यति दुःख गर्नु परेन कि,
पोखरामा पर्दैन पात पर्दैछ त्यसमा।
जहाँ पनि पाइन्छ कि, जस्तो अब त्यो त्यसमा पाइन्न होला जस्तोमा नि पाइन्छ कि। यहाँ के हो यार,
थियो, मसँग थियो तर हालेर पठाइदियो के अरे।
हालेर पठाइदियो अरूलाई। थेत्तेरिका, यता उता अर्कोतिर पाइन्छ होला नि उताको सबमा।
खै तर मार्केट छैन नि।
खास सुन्नु त यो कुनको कुन बाइकको उस लाग्छ डिस्प्याड भन्नु त मलाई, अन्त कतै जानु पऱ्यो भने नि सोध्नु पऱ्यो।
एसीको लाग्छ, एसीको लाग्छ, यो ओरिजिनल हो।
यसैको लाग्छ, यो ओरिजिनल हो नि यसको। ए कोहीले एन्ट्रकको भन्छ, कोहीले यामाहा जेडआरको भन्छ, यस्तो दिमाग खराब गरेर यार।
महाजेडारको
म त त्यही भनेर होइन, त्यही भनेर आएको थिएँ कि मलाई दुईजना दुई ठाउँमा गयो, दुईजनाले त्यही भन्यो कि मलाई त घरि एउटाले एउटाको भन्छ, एउटाले एउटाको भन्छ। म त भेजा भएर यार पोखरामा त इजिली हाल्थेँ मैले जहिले है।
मिल्छ एकैछिन।
डिस्प्याड फेर्दै भन्थेँ, जुन नुसमा गएर नि फेरिदिइहाल्थेँ कि पोखरातिर त। अब यता यार फेरि अति भयो कि, नत्र मैले फेर्थिनँ, यो घोटिएर हो कि फेर्न लागेको। केटा हो फाइनल डिस्प्याड पाइयो है। यहाँनिर चाहिँ यहाँनिर सुरुमा त छैन भन्ने युज भएको थियो, तर भित्र गएर खोजेको पाइयो डिस्प्याड चाहिँ। फेरेर भर्खरै हिँड्दै है, त्यहीँ हो ग्यारेज चाहिँ, त्यहीँबाट यहीँ हामी हिँड्दै हो है। त्यही हो, यहाँ यसो भिडियो बनाऊ भनेको। ए बिग्रिसकेको छ यार पुरै हावाले यार, क्या मिठो देखिएको थियो कि अहिले चाहिँ, टक्क टक्क जाउँ यस्तो बादल होइन। तर अहिले चाहिँ हावाले त्यो बादल बिग्राइसकेछ होइन, त्यही भएर अब यहाँ भिडियो बनाउनु त्यही हो केटा हो, फाइनली बाइक चाहिँ बन्यो। अब यति भएपछि ढुक्क ल चल्छौँ केटा। सो केटा म चाहिँ यहाँ घरतिर आइसकेँ है, अघि भर्खरै आएको म। यहाँ यस टक्क सब्जी पकाउँदैछु, मासु पकाउँदैछु है। अलि ढिलो भएको त यहाँ मम्मी आत्तिएर उहाँ सबलाई फोन हान्न भ्याइसकेको छन् कि, सबलाई फोन हानेर सोधेर यहाँ टेन्सन पऱ्यो भन्दै थिइनँ। मम्मी, ओ मम्मी यहाँ बोल न एकछिन भनेको। मम्मी, ओ मम्मी, हे तेरि बोल्ने अरे फेरि अहिलेको चाहिँ यहाँ केटा टेन्सन परेर यहाँ जता सबलाई फोन हानेर सकेर है, अब खोज्न जान लाएर छन् मलाई सब मिलेर यहाँ खोज्न जानलाई लाएर छन्। म टक्क फेरि त्यहाँ झोला तलतिर राखेर म तलतिर झरेको थिएँ नि त, अनि त्यही भएर चाहिँ यहाँ अनि उसको खबर पनि गरिरहेको थिएँ मैले, किनकि मसँग सिम थिएन, सिम भएको मोबाइल यहीँ घरै छोडेर गएको थिएँ, यो फोनमा चाहिँ सिम छैन कि मेरो, अनि त्यही भएर फोन हान्ने भएन। फोन हान्दाखेरि मेरो यहीँ बज्यो कि, फोन हान्ने कन्ट्याक्ट भएन नि त, त्यही भएर अनि यहाँ मम्मी चाहिँ आत्तिएर अनि यहाँ सबलाई फोन हान्ने यताउति गर्ने भएर त अनि त्यस्तै भएर त त्यही हो, टेन्सन नमान भनेको के। म 8-9 बजेसँग आइनँ भने बल्ल उस गरे हुन्छ, नत्र 8-9 बजीसम्म त म आइपुग्छु जता गयो नि। के गर्नु हुँदो रहेछ
हेलो,
रियाक्सन हेरौँ है, रियाक्सन सुन्नु।
के को खाने? बल्ल पकाउँदै हो। उता लैजा। बल्ल बल्ल 8 बजे आइपुग्नु भयो है। त्यही सुटी नलाइ क्या त्यसै छोप त्यतिकै
म मेरो बारे टेन्सन खासै लिन पर्दैन के, म जहाँ गए सुरक्षित हुन्छु भनेको के रे, यसै फोकटमा टेन्सन लिएर बसेर हुन्छ त। अनि 8-9 बजीसम्म त म आइपुग्छु नि।
अनि यिनीहरू त दिन रात सुतेर बस्ने मान्छे जतिखेर खाने भयो, हामीको काम गर्ने थकै लाग्छ, भोक लाग्छ। अनि सिम भएको नम्बर यहीँ छ कि फोन हान्नु पाइयो।
त्यही हो केटा हो, यहाँनिर चाहिँ सबलाई टेन्सन परिरहेको छ केटा हो, म कता गयो भनेर, म हरायो भनेर, कतै के भयो भनेर यहाँ सब टेन्सनमा रहेछन् है। त्यही हो यहाँनिर। तर यस्तो गर्नु चाहिँ नहुने हो होइन केटा हो। तर के भयो भन्दाखेरि सिम भएको फोन लिएर गइनँ मैले, अनि त्यही भएर नि हो कि, नत्र फोन हान्थेँ सिम भएको भए चाहिँ यताउति म यता छु भनेर। अनि त्यस्तै पऱ्यो कि केटा हो होइन। त्यहाँ माथि उसमा पनि डर लाउनु दियो नि त मलाई होइन, त्यहाँ भिडियोमा क्याप्चर छ, म भिडियो हाल्छु केटा हो। डेन्जर ओभर मुख छाडेको छ फेरि, तर त्यसको लागि चाहिँ सरी केटा हो है।
तर त्यहाँ आफू जोगिनको लागि हल्ला गरेको क्या, त्यहाँनिर हल्ला गऱ्यो भने त्यसले उस गर्दैन कि डराउँछ कि अलि भनेर चाहिँ मैले चाहिँ मुख छाडेको कि ओभरै होइन। तर त्यो भिडियो हाल्छु म होइन, किनकि त्यो भनेको मेरो लाइफमा भएको एउटा घटना हो, त्यो घटना चाहिँ म देखाउँछु होइन। तर त्यो ओभर म गाली त खान्छु होला, त कसै मेरो रिलेटिभ्स अथवा घरकाले हेऱ्यो भने त ढुट्टो गाली हान्छन् होला केटा हो मलाई होइन। त्यो तर गाली हान्यो भने केही भन, म तर गाली खान्छु, तर म भिडियो हाल्छु केटा हो है। त्यो भिडियो हाल्छु, चेकअप गर अनि चेकआउट गर होइन। अनि त्यो भिडियो चाहिँ हेर, बबाले मुख छाडेको छु, तर उस छ कि डर लाउँदिएको, तर त्यहाँ साउन्ड हानेको थियो कि मलाई त्यहाँ डर लाउँदिएर जिरिङ्ग बनाएको थियो। अनि त्यही भएर मा कसम त्यहाँ मैले चाहिँ त्यहाँ भिडियो चेकआउट गरेको, तर त्यहाँ साउन्डै आएन क्या त्यहाँ, तर अलि चर्कै साउन्ड आएको थियो, तर यो भिडियोमा चाहिँ साउन्ड आएर रहेछ होइन। अनि त्यस्तो भएको थियो, मैले यहाँ घर मम्मीलाई पनि सुनाएँ, अनि मम्मी नि अब टेन्सनमा छ, म अब पठाउँदिनँ नजा भनिरहेको हुनुहुन्छ। अनि त्यही भएर त्यही हो केटा, म अब यस्तो टेन्सन रहेछ, अब आजदेखि म त्यति अबेला गर्दिनँ। अब जहिले पनि हिँड्दाखेरि म यो सिम भएको मोबाइल लिएर हिँड्छु केटा हो, किनकि है अब यस्तो कहिलेकाहीँ ढिलो हुँदाखेरि यसरी फोन हान्नु पर्दो रहेछ, किनकि म बेलुका चाँडै आइपुग्छु होला भनेर चाहिँ फोन नलिई हिँडेको थिएँ, त्यही भएर हो। अब चाहिँ जहाँ जहाँ चाहिँ म फोन लिएर हिँड्छु केटा हो है, सिम भएको। त्यही हो केटा हो, आजलाई चाहिँ यति नै भिडियो यहीँनिर अन्त्य गरिदिउँ होला केटा हो। Tata bye bye, see you again. तर भिडियोलाई सपोर्ट गरिदिनु होला, इन्डसँग हेरेर माया र साथ दिनु होला केटा हो है। अहिले चाहिँ मेरो च्यानल ओभरै डाउन चलेको छ, अब तपाईँहरूलाई थाहा नै होला, एकपल्ट च्यानल भिजिट गर्नु, च्यानलमा हेर्नु, त्यहाँ भ्यू चाहिँ आएको छैन केटा हो है। सबजना मिलेर यसो सपोर्ट गर्नु पऱ्यो केटा हो। होपलेस के होपलेस भन्छ कि के भन्छ, मोटिभेसनै हराइसक्यो मेरो, त्यही भएर 40-50 भ्युजभन्दा गएको छैन, ओभरै डाउन चलिरहेको छ, त्यही भएर हल्का माया देखाउनु पऱ्यो केटा हो। यति भन्दै म बिदा हुन्छु ल, आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गरिदिउँ होला, फेरि फेरि भेटौँला अर्को ब्लगमा। Tata bye bye, see you again ल है त।